हामीलाई चाहिँ हेल्दी हुनको लागि चाहिँ सबैभन्दा चाहिने तीन चिजको ब्यालेन्स भयो भने हामी स्वस्थ हुन सक्छौँ। त्यो तीन चिज भनेको एउटा एक्सर्साइज, एउटा रेस्ट अथवा आराम अथवा निद्रा पनि भनेर भनौँ, र अर्को डायट। यो तिनवटा चिज मिलाएर खाना गर्न सक्यो भने चाहिँ यो तीन चिजको सन्तुलनबाट हामीले चाहिँ हेल्थ अथवा हाम्रो स्वास्थ्य चाहिँ हामीले मेन्टेन गर्न सक्ने हो। अब एक्सर्साइज भनेर जहिले पनि हामीलाई जरुरी हुन्छ। विशेष गरेर दसैँ तिहार जस्तो चाडपर्वमा चाहिँ हामीले चाहिँ विशेष गरेर इन्जोय गर्ने धुनमा चाहिँ हामीले रुटिन गरिरहेको एक्सर्साइज चाहिँ छोड्ने गर्छौँ। एकातिर एक्सर्साइजहरू छोड्ने र अर्कोतिर खानेकुरामा पनि यो टाइममा चाहिँ हाम्रो चाडपर्वमा विशेष गरेर मासुहरूको प्रयोग, मासु नखानेहरूले मिठाईहरूको प्रयोग अथवा प्रोटिन डाइटको बढी मात्रामा प्रयोग गर्ने गर्दाखेरि चाहिँ यसले विभिन्न रोगको चाहिँ हामीलाई पछि शिकार हुनुपर्ने बाध्यता यसले गराउँछ। विशेष गरेर एक्सर्साइज गर्नको लागि चाहिँ उपयुक्त टाइम भनेको बिहान अथवा बेलुका आफ्नो टाइम हेरेर पनि हुन्छ र बिहान खाली पेटमा गरेको एक्सर्साइजले चाहिँ मोटोपनलाई रोक्छ भन्ने चाहिँ रिसर्चले देखाएको छ। एक्सर्साइजको डोज चाहिँ हाम्रो अवस्था हेरेर हुन्छ। यदि कोहीलाई मुटुको समस्या छ अथवा कोहीलाई चाहिँ दमको समस्या छ भने त्यस्तो बिरामीहरूलाई चाहिँ एक्सर्साइज अलिक कडा एक्सर्साइजहरू गर्दाखेरि चाहिँ मुटुलाई बाधा हुने अथवा त्यस्तो कन्डिसनमा चाहिँ हामीले थोरैबाट स्टार्ट गर्नुपर्छ अथवा मिनिमम डक्टरको सल्लाह अनुसार थोरैबाट स्टार्ट गर्ने। एक्सर्साइजलाई मैले दुई भागमा डिभाइड गरेँ। एउटा फ्री एक्सर्साइज जसमा कुनै पनि वेट राखिँदैन, रेसिस्टेन्ट राखिँदैन। अर्को एक्सर्साइज चाहिँ विथ जिममा गएर गरिने एक्सर्साइज जसमा चाहिँ वेटहरू विभिन्न टाइपको वेटहरू दिइन्छ हैन, त्यो भयो। र त्यो चाहिँ क्याटेगोराइजेसन गर्ने विधि चाहिँ आफ्नो अवस्था है। यदि हाम्रो स्वास्थ्य अवस्था नर्मल हो भने हामीले चाहिँ वेट लिफ्टिङको एक्सर्साइज गर्दा हाम्रो मसल्सको मासलाई बढाउन सकियो। जति मसल्स मास बढ्यो शरीरमा, जति पानीको मात्रा शरीरमा राम्रो भयो, त्यति हामी हेल्दी हुने हो। एक्सर्साइज सबैलाई एउटै एक्सर्साइज सुट गर्छ भन्ने छैन, आफ्नो चोइस अनुसार। एक्सर्साइज भनेको हामी धेरैले मन नपराउने चिज हो। त्यो कारणले गर्दा जसलाई जस्तो एक्सर्साइज गर्दाखेरि इन्जोइङ फिल हुन्छ, कोहीलाई डान्स गर्दा मनपर्छ भने त्यो पनि ठिक छ, कोहीलाई कुनै स्पोर्ट्स एक्टिभिटीहरू जस्तै लङ टेनिसहरू अथवा फुटबल यस्ता खेल्दा मनपर्छ भने त्यो पनि गर्न मिल्छ। यही नै गर्नुपर्छ भन्ने होइन, जुन पनि एक्सर्साइजको लङ टर्ममा चाहिँ उसले गर्ने इफेक्ट एउटै नै हो। पहाडतिर अलिक बढी मात्रामा फिजिकल एक्टिभिटी गर्ने मान्छे अथवा दैनिक क्रियाकलाप बढी मात्रामा गर्ने मान्छेले चाहिँ अब एक दिन रेस्ट गरेर प्रब्लम हुने होइन। नर्मली एक्सर्साइजको डोज भनेको हप्तामा 5 दिनसम्म, 5 देखि 6 दिन, 2-3 दिन ब्रेक लिन सक्छौँ हामीले होइन। त्यो बाहेक 5-6 दिनको 1 विकमा 5 देखि 6 डेज चाहिँ हामीले एक्सर्साइज गरेको हुनु पर्यो। एक दिनको रेस्टले शरीरलाई रिजेनेरेट हुनलाई, कुनै पार्टमा मसल्सहरू हाम्रो इन्जोर्ड हुनसक्छ एक्सर्साइज गर्ने क्रममा, त्यसलाई हिल हुनलाई चाहिँ टाइम दिँदा फरक पर्दैन। हेल्दी हुनको लागि एक्सर्साइज एकदम इम्पोर्टेन्ट छ हैन। जसरी हामीले खाना दैनिक रूपमा खान्छौँ त्यसै गरी एक्सर्साइज पनि हामीले दैनिक रूपमा गर्न सक्नुपर्ने हुन्छ। दसैँ भनेको चाहिँ सबै चाडको हाम्रो खानपानदेखि हामीले गरिने क्रियाकलाप चाहिँ फरक फरक हुन्छ। दसैँ भन्ने बित्तिकै हामीले मासु खाने चाडको रूपमा लिन्छौँ हैन। र यो दसैँमा चाहिँ विशेष गरेर मासुको परिकारहरू हामी नेपालीले धेरै मात्रामा प्रयोग गर्छौँ। मासु एकदमै फाइदाजनक चिज हो हैन, तर यसलाई चाहिँ हामीले तरिका मिलाएर खान सकेनौँ भने यसले धेरै रोग ल्याउँछ। कुन समयमा कति मात्रामा खाने अथवा त्योसँग के के खानेकुरा चाहिँ कम्बाइन गर्ने, के के चाहिँ नखाने भन्ने कुरा चाहिँ हामी सबैले सावधानी अपनाउनु पर्ने हुन्छ। यसमा चाहिँ जस्तै मासुको कुरा गर्दाखेरि चाहिँ एउटा व्यक्तिले चाहिँ अवस्था हेरेर 100देखि 150, म्याक्सिमम् 200 ग्राम हैन, 200 ग्रामसम्मको मासु हामीले चाहिँ दिनमा लिन सक्छौँ। मासु खाँदाखेरि चाहिँ मासुमा विशेष गरेर रेसाहरू कम हुन्छ खानेकुरामा, यसले चाहिँ कन्स्टिपेसन गराउने र कन्स्टिपेसन भइरहेको मान्छेलाई यो बढाउने र यदि कोहीलाई चाहिँ कन्स्टिपेसन बढी हुँदाखेरि त्यसले चाहिँ पाइल्स जस्तो समस्याहरू ल्याउने गर्छ। त्यो कारणले गर्दा मासु खाँदाखेरि अनिवार्य रूपमा अरू सागसब्जी जसमा रेसाहरू बढी हुन्छ त्यस्तो खानेकुराहरू हामीले कम्बाइन गर्नुपर्ने हुन्छ। र मासु खाने उपयुक्त टाइम चाहिँ बिहानको टाइममा लियौँ, किनभने चाहिँ मासु पच्नको लागि जस्तै हर खानेकुरा चाहिँ कति घन्टामा पच्ने भन्ने हुन्छ। जसरी अब हामीले झोल कुराहरू खान्छौँ भने त्यो चाहिँ केही थोरै समयमै पचिहाल्छ। मासु चाहिँ हाम्रो शरीरमा सबैभन्दा बढी टाइम लिन्छ पच्नको लागि। मासुहरू खाएको दिनमा चाहिँ हामी 3 घन्टा जति चाहिँ अलि दौडधुपको कामहरू अथवा दौड्ने कुद्ने एक्सर्साइजहरू चाहिँ गर्नु हुँदैन, किनभने चाहिँ त्यो टाइममा चाहिँ त्यो खाना पच्नको लागि शरीरले बढी मात्रामा ब्लड, बढी मात्रामा चाहिँ एनर्जी चाहिरहेको हुन्छ। त्यो बेलामा हामीले अर्को फिजिकल एक्टिभिटी गर्दाखेरि त्यो मासुको डाइजेसनलाई चाहिँ ह्याम्पर गर्छ। मासु चाहिँ हामीले राम्रोसँग त्यसलाई प्रिजर्भ गर्न सकेनौँ, भने पनि त्यसले नोक्सानी गर्छ। त्यो कारणले गर्दा हामीले चाहिँ मासु खाने क्रममा चाहिँ हामीले धेरै कीटाणुहरू खाएर चाहिँ त्यसले अर्को स्वास्थ्य समस्या ल्याउने सम्भावना हुन्छ। त्यो कारणले गर्दाखेरि मासु सकेसम्म ताजा खाने। हामी स्वस्थ हुनलाई तिनवटा चिजको ब्यालेन्स चाहिन्छ। हामीले खाना पनि राम्ररी मिलाएर खानुपर्छ, ब्यालेन्स डाइट खानुपर्छ, टाइममा खानुपर्ने हुन्छ। अनि अर्को चिज चाहिँ रेस्ट पनि चाहिन्छ शरीरलाई। धेरै आराम गर्दाखेरि चाहिँ शरीरमा खिया लाग्छ, धेरै चलाउँदाखेरि चाहिँ शरीर खिइन्छ भनिन्छ। त्यो कारणले गर्दा एक्सर्साइज पनि गर्नुपर्छ। रातभरि नसुतिकन तास खेल्ने चलन पनि हुन्छ होइन। एकातिर खानेकुरा एकदमै शरीरलाई बढी एनर्जी खर्च हुने टाइपको खानेकुराहरू खाइरहेछौँ र अर्कोतिर चाहिँ हामीले चाहिँ एक्सर्साइज गरिरहेको छैनौँ र अनिद्रा छौँ भने त्यो बेलामा झन् यसले चाहिँ धेरै नराम्रो नकारात्मक असर पार्छ। त्यही भएर दिनमा 6-7 घन्टा सुत्नु, 1 घन्टा 1.5 घन्टा एक्सर्साइज गर्नु र खानेकुरा ब्यालेन्स मिलाएर खानु। त्यसो यदि हामीले यो गऱ्यौँ भने हामी दसैँको उमङ्ग पछाडि हामी फेरि बिरामी भएर अर्को चिन्ता थप्नु परेन।